पक्राउ परेकी टिकटकर रमा बस्नेत आत्तिएर अर्धचेत बन्दै बान्ता गर्न थालेपछि प्रहरीले अस्पताल पुर्याउन यसरी बाध्य भयो।
जनतालाई तिमीहरूले जनतासँग यति धेरै विश्वासन, आश्वासन, यति धेरै भरोसा लिगेर दिएर तिमीहरूले मत मागेको हुन्छौ, तिमीहरूले मत मागेको हुन्छौ र जनताले चुनेका हुन्छन्। त्यो कुरा तिमीहरूले पुरा नगरेपछि नि जनताले मुख छोड्छन्, आवाज उठाउँछन्, हरेक ठाउँमा खबरदारी गर्छन्, किनभने भोटर हो, बुझ्यौ नि। तिम्रै उसबाट के अरे क्षेत्रबाट भोट दिन होला, तर एमाले पार्टीलाई भोट हालेको खुद हो मैले, त्यसकारणले म भोटर हो।
टिकटकमा गाली गरेको भनेर पक्राउ परेकी रमा बस्नेतको विषय निकै नै महत्वपूर्ण विषय हो, किनकि यो संविधान प्रदत्त वाक स्वतन्त्रताको गम्भीर उल्लङ्घन हो। सामाजिक सञ्जालमा बोलेकै भरमा पक्राउ पर्नु भनेको राणा शासनको पुनरावृत्ति हो। तर त्यसो भन्दैमा सुख पाइँदैन, किनकि हरेक नागरिकले सरकारसँग चित्त नबुझाउन पाए पनि सत्ताको शक्तिको अगाडि जनताले निरीह हुनु नै पर्छ। यो विषयमा नेपाल प्रेस अनलाइनले प्रहरीले कोठैमा आएर समातेपछि झण्डै फेन्ट भइन् टिकटकर रमा हिरासतमा रोहेको रोए शीर्षकको समाचारले दिक्क बनाउन पनि सक्छ। आफूलाई अचानक प्रहरी कोठैमा आएर पक्राउ गरेकोमा टिकटकर रमा बस्नेत मानसिक रूपमा नै विक्षिप्त भएको समाचारमा लेखिएको छ। आफू पक्राउ पर्न सक्ने बारेमा कुनै पनि भ्यौ पाउन नसकेकी बस्नेतको कोठामै साइबर ब्युरोका प्रहरी पुगेका थिए। यसरी प्रहरी आइपुग्दा उनी निकै आत्तिएकी थिइन्। सदस्यता लिएर कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नरहेकी रमाले रासपा र रवि लामिछानेको भने समर्थन गर्दै भिडियो बनाउने गरेकी थिइन्। फरक राजनीतिक पार्टीको समर्थक भएकै आधारमा पक्राउ गरिएको यो घटनाले सरकार विपक्षीहरूप्रति कसरी धरपकड गरिरहेको छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि प्रस्तुत भएको छ। एउटा निजी कम्पनीमा सामान्य जागिर खाने रमा भक्तपुरमा रहेको एउटा कोठामा एक्लै बस्ने गर्दछिन्। उनका बाबु खोटाङमा छन् भने उनी अहिले बिरामी भएर अस्पतालमा भर्ना भएको पनि बताएको छ। यस्तो बेलामा पक्राउ परेपछि आत्तिएकी रमा प्रहरीले पक्राउ गर्दा पुरै नर्भस भएकी थिइन् भनेर सो अनलाइनले लेखेको छ। प्रहरी स्रोतको हवाला दिँदै आत्तिएकी रमा प्रहरी हिरासतमा पुग्दासम्म अर्धमूर्छित नै भइसकेकी थिइन्। हिरासतमा उनी अनवरत रोइरहेको र उनले बान्ता समेत गर्न थालेपछि प्रहरी नै आत्तिएको थियो। त्यस लगत्तै प्रहरीले राति नै उनलाई हतार हतार वीर अस्पताल पुर्याउनु परेको थियो। दरबार मार्ग वृत्तका एक प्रहरीको भनाइ भन्दै नेपाल प्रेस अनलाइनले लेखेको छ, उहाँ अर्धमूर्छित जस्तो हुनुभयो र बान्ता पनि गर्नुभयो। त्यसपछि हामीले राति नै अस्पताल लग्यौं। अस्पतालमा सामान्य उपचारपछि रमालाई स्वास्थ्यमा केही सुधार भएपछि फेरि उनलाई प्रहरीले हिरासतमा फर्काएको थियो। तर उनी हिरासतमा पनि लगातार रोइ नै रहेको बताइएको छ। यो कुराको पुष्टि दीपक बोहराले पनि सामाजिक सञ्जालमा गरेका छन्। यसरी उनी लेख्छन्, टिकटकर रमा बस्नेत बहिनीलाई प्रहरी प्रभाग दरबार मार्गमा भेटेर निस्कँदैछु, के भनिदिउँ भनेर सोधेको थिएँ। उनले भनिन्, अन्याय गरे सर, बुवा अस्पतालमा हुनुहुन्छ, हेर्ने कोही छैन। यो सरकारलाई मसँग के को डर रहेछ कुन्नी?
त एकजना भोटर नभन्न कि म जस्तो एक एक भोटर गरेर तिमीहरूलाई जिताएको हो, बुझ्यौ नि। थोप्पा थोप्पा पानी बनेर समुद्र बन्ने हो। त्यसकारणले गर्दा कसैलाई न्याय र कसैलाई अन्याय, कोही सदनमा र सडकमा भएका मान्छे सबैलाई बराबर कानुन हुनुपर्छ। तिमीहरू यदि कानुनका धाराहरू पढेर, कानुनका दफाहरू पढेर तिमीहरू आएका हो भने नि।
सबभन्दा चाखलाग्दो कुरा त पत्रकार दिलभूषण पाठकको पक्षमा समर्थन गर्ने सम्पादकहरू हुन् अथवा कुनै पनि मानवाधिकार कर्मी कसैले पनि बस्नेत पक्राउ परेको बारेमा केही बोलेका छैनन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत यसअघि चर्को स्वरमा वाक स्वतन्त्रताको वकालत गर्ने गर्दथे। तर उनी पनि अहिले चुपचाप आफ्नो पार्टीको सरकारले गरेको ज्यादतीको बारेमा पक्ष या विपक्षमा एक शब्द पनि चुइक्क बोलेका छैनन्। त्यसअघि गगन थापाले संसदमा थरी थरीका कविता सुनाउने गर्दथे, वाक स्वतन्त्रता कति महत्त्वपूर्ण हो भनेर। गणतन्त्रमा वाक स्वतन्त्रता कति महत्त्वपूर्ण छ भनेर लेक्चर दिएर नथाक्ने थापाकै पार्टीका नेता रमेश लेखक अहिले गृहमन्त्री छन्। गृहमन्त्रीकै विरोध गरेको आरोपमा उनलाई पक्राउ गरिएको भनिएको छ भने यसअघि फरक प्रसङ्गमा गगन थापाले भनेको कविता अहिले सामाजिक सञ्जालमा यसरी सेयर भइरहेको छ। उनले भनेका थिए, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु।
त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन।
किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार।
सामाजिक सञ्जालमा तथ्यहीन भ्रामक प्रस्तुति प्रस्तुत गर्ने युवती पक्राउ शीर्षकमा मिति 2082 असार 1 गते जारी गरिएको विज्ञप्तिको पूर्णपाठ प्रस्तुत छ। सामाजिक सञ्जाल टिकटकमा नियमित तथा नियोजित रूपमा जाति एवं साम्प्रदायिक भावनामा खलल पुर्याउनुको साथै प्रतिष्ठित व्यक्ति तथा संस्थालाई लक्षित गरी तथ्य र आधारहीन विषयलाई उठान गरी भ्रामक विषयवस्तु प्रसारण गरी व्यक्ति, संस्था र सम्प्रदायप्रति नकारात्मक धारणा फैलाई चरित्र हत्या भएको विषयमा व्यक्ति पहिचानका लागि आवश्यक प्राविधिक विश्लेषण र अनुसन्धान गर्दा खोटाङ जिल्ला हलेसी तुवाङचुङ नगरपालिका वडा नम्बर 6 स्थायी वतन भई हाल भक्तपुर बस्ने वर्ष 31 की रमा बस्नेतको संलग्नता खुल्न आई निज उप विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा मुद्दा दर्ता गरी ब्युरोबाट खटी गएको टोलीले मिति 2082 3/1 मा जिल्ला भक्तपुरबाट पक्राउ गरी सम्मानित जिल्ला अदालत काठमाडौँको आदेशले 3 दिन म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको भन्दै उपनिर्देशक दीपकराज अवस्थी प्रहरी उपरीक्षकले यो प्रेस विज्ञप्ति जारी गरेका छन्। हिरासतमा रहेकी रमा बस्नेतले आफ्नो विरुद्ध कसले उजुरी दिएको हो भन्ने पनि पत्तो पाएकी छैनन् अनि कति दिन हिरासतमा बस्नुपर्छ भन्ने पनि उनलाई पत्तो छैन। प्रहरीले अदालतबाट 3 दिनको म्याद थप गरेको समाचारको बीचमा आफ्नो बाबुको स्वास्थ्यको बारेमा उनी चिन्तित भएको बताएको छ। काठमाडौँमा रमाका परिवार र आफन्त कोही पनि नभएको र उनलाई अहिलेसम्म फेर्ने कपडा पनि कसैले नलगिदिएको भनेर नेपाल प्रेस अनलाइनले समाचार लेखेको छ। अर्कोतिर पक्राउ पुर्जी जारी भएका पत्रकार दिलभूषण पाठकलाई कानून बमोजिम बाहेक धरपकड नगर्नु भनेर उच्च अदालतले आदेश दिएको छ। तर त्यस आदेशपछि प्रहरीको साइबर ब्युरोले भने कानूनी परामर्श गरेर उनलाई पक्राउ गर्ने तयारी गरेको समाचार आइरहेका छन्। यसअघि साइबर ब्युरोले पक्राउ गर्न लागेपछि समाचार सामग्री प्रसारण गरेकै विषयमा ब्युरोले पक्राउ गर्ने तयारी गरेको भन्दै पाठकले त्यसलाई रोक्ने माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। सोही निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश ऋषि राज भण्डारीको इजलासले दिलभूषण पाठकलाई कानून बमोजिम बाहेक धरपकड नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। असार 5 गते दुवै पक्षलाई छलफलमा सहभागी गराएर दुवैको कुराहरू सुनेर अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने भन्नेमा आदेश दिन उपयुक्त हुने भन्दै छलफलको लागि अदालतले झिकाएको पनि छ। एकातिर पत्रकार दिलभूषण पाठकलाई पक्राउको लागि तयारी गरिरहेको साइबर ब्युरोले अर्कोतर्फ रमा बस्नेतलाई पक्राउ गरिसकेको छ। सामाजिक सञ्जालमा बोलेकै भरमा सरकारले साइबर ब्युरो लगाएर यातना दिएको यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यत्रो यत्रो भ्रष्टाचार गर्दाखेरि, यत्रो यत्रो काण्डहरू आउँदाखेरि चाहिँ सबैजना चुप बस्छन् यार। तिमीहरूलाई मैले कुनै पनि एमाले, कङ्ग्रेस, माओवादीको मान्छेहरूलाई कहिले पनि भनेको छु यो मान्छेको पक्षमा मात्रै बोल, यो मान्छेलाई भोट देऊ, त्यो मान्छेलाई नदेऊ भनेर? तिमीहरू सही र गलत मान्छे छुट्याउन सक्छौ? तिमीहरू अहिले पनि तिमीहरू भ्रममा छौ, बुझ्यौ नि? यो कुरा नि एकदमै मैले प्रष्टसँगले भनेको, तिमीहरू अहिले पनि भ्रममा छौ। यस्तो खालको गृहमन्त्री चाहिने तिमीहरूलाई? अहिलेसम्म यो मान्छेले कोही पनि मान्छेलाई कानुनको दायरामा लगेको देखेको छौ? कुनै पनि भ्रष्टाचारको फाइलहरू पल्टाएको देखेको छौ? रविले खोल्न पल्टाउन खोज्दाखेरि रविलाई त्यहाँसम्म त्यो हदसम्म गर्यो होइन, त्यतिसम्म गिर्न सक्यो होइन? के गरेको छ यो मान्छेले? रवि लामिछाने एउटा हिरासतमा हुँदाखेरि त्यसरी गोपनीयतामा रहने मान्छेलाई भिडियो सार्वजनिक गरे, फोटो सार्वजनिक लिक गरे, त्यसमा पनि कुनै पनि उसको नियन्त्रण थिएन। उसले त्यति बेलै राजीनामा दे भनेर मैले भनेको थिएँ, किनभने कुनै पनि कुराहरू नियन्त्रण गर्न सकिँदैन र गृह मन्त्रालय मार्फत चल्ने कुराहरू चल्दैन भने, सकिँदैन भने राजीनामा दिने। तिमीभन्दा अर्को ट्यालेन्ट मान्छे आउँछ, जे गर्दा पनि हुन्छ। चोर, लाज लाग्दैन? यो जनतालाई लुट्न र धुत्न मात्रै बसेका हौ तिमीहरू। विकास कहिले हुँदैन तिमीहरूसँग मिल्दाखेरि मात्रै। हेर त ल, अनि केपी, ए केपी चोर, तँसँग मिल्दाखेरि जे पनि हुँदो रहेछ त। तेरो बाउको त्यो सबै कुराहरू त्यो रोक्का गरेर, सम्पत्तिहरू सबै रोक्का गरेर छानबिन गर साला भुसिया। त चोर सरकार, लाज लाग्दैन तँलाई? रविले चाहिँ तेरै आमा मारे जतिको गरिस् होइन, लगेर त्यति दुःख दिइस् होइन, अहिले पनि हेर्न नमिल्नेमा हेर्दा हेर्दैमा तेरो सबै कुराहरू रोकिराखेको छ होइन। साला चुतियाहरू, राम्रोलाई राम्रो भन्न सक, बुझिस् नि, नराम्रोलाई नराम्रो भन्न सक। एउटा कुरा मात्रै भन्न आएको ल, सेरे प्रचण्डे केपीको छोराछोरी कोही थियो भने सुरक्षाकर्मी लिएर हिँड्थ्यो, सुरक्षा गार्ड लिएर हिँड्थ्यो। चोर फटा भ्रष्टाचारीहरूलाई चाहिने हो गार्ड। देख्यौ, निस्वार्थ तरिकाले कसैको केही नबिगारेपछि कसैलाई पनि सुरक्षा गार्ड, सुरक्षाकर्मीहरू कोही पनि चाहिँदैन, बुझ्यौ नि? यसरी शानले हिँडिन्छ गल्ती नभए पछाडि। गल्ती गर्दाखेरि हो कुन चाहिँले कताबाट हानिदिएर मारिदिन्छ कि सास फुत्क्याइदिन्छ कि भनेर थरर भएर देशको सुरक्षा गर्नको लागि नियुक्ति भएका प्रहरी आर्मीहरूलाई तिमीहरूको संरक्षण गरेर हिँड्नु परेको छ। प्रहरी आर्मीहरूले तलब भत्ता कति छ तिनीहरूलाई? एउटा स्वास्नी छोराछोरी पनि पाल्न नसक्ने तलब दिएको छौ। हामी घन्टे, अब उहाँहरूले त घन्टे ग्याङ भन्नुहुन्छ नि त हामीलाई। हामी घन्टेहरूसम्म मात्रै त।
के साँच्ची नै सरकारको विरोध गर्नै नपाइने हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।